खै कसले राम्रो काम गर्यो भनौँ या नराम्रो काम गर्यो भनौँ, यस्तै छ यहाँको हालत। यो चाहिँ काठमाडौँ नै हो, एरिया काठमाडौँ नै पर्छ। त्यो नेपाली अक्षरमा ठुल्ठुलो बोर्डमा लेखिएको छ पर पर परसम्म होइन, त्यसैले पनि नेपाल हो भन्ने चाहिँ चिनिन्छ, थाहा हुन्छ। उता स्टुपा देखेको पनि नेपालकै स्टुपा हो। यस्तो छ यहाँ चाहिँ भर्खर भर्खरै मात्रै यो भत्काउने काम चाहिँ सुरु भएको थियो, अहिले भत्काइसकिएछ। यहाँ चाहिँ पहिला धेरै ठुल्ठुलो घरहरू पनि थियो, बिजनेस हो नि त यो त, पुरा व्यापार हुन्थ्यो नि त यहाँ त, सटरै सटर छ नि त, मोबाइल पसलदेखि लिएर सुन पसल हरेक थियो। अब अहिले यस्तो बनाइएको छ। अहिलेको स्थिति चाहिँ हालचाल चाहिँ यहाँको अवस्था यस्तो छ। अब पछि कस्तो हुन्छ थाहा छैन, यो राम्रो भयो या नराम्रो भयो, अब त्यो चाहिँ अब हाम्रो लागि चाहिँ राम्रै हो। अब यहाँ जसले घर बनाएको थियो उहाँहरूको लागि त राम्रो भएन होला पक्कै पनि। यो यहाँबाट देखिएको यो दृश्य। अहिले चाहिँ लगभग कति बज्यो? लगभग त्यस्तै बाह्र एक बजे, बाह्र एक बजे होला नेपालको। मौसम यस्तो देखिरहेछ, के हो यो तल किराहरू जस्तो, ए बाइकहरूको रहेछ, म त किरा जस्तो पो देखिरहेको छु हिँडेको, हेर्नु नि त्यहाँ। यो चाहिँ हावामा कहाँ हेर्नु अब योभन्दा धेरै त। अब भिडियो आएन, भिडियो आएन भन्नुहुन्छ सबैले, आयो भिडियो कति कति भने अब एक घन्टाको भिडियो आउँछ, एक घन्टासम्म के हेर्ने भने यही हेर्ने है, टु बी कन्टिन्यू है, कन्टिन्यू हो नि, कन्टिन्यू हेर्न चाहिँ नभुल्नु है त, नछुटाउने नि, हेरिरहने। लगभग एक घन्टासम्मको यस्तै हो दृश्य।